फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
मान्छे सामाजिक प्राणी भनेको चाहिँ हो नै रहेछ कि। अब कसैको ऋणै नलिकन, कसैलाई फसाउँदै नफसाइकन, कसैको कुरा काट्दै नकाटिकन त बाँच्नै गाह्रो हुँदो रहेछ नि मान्छेलाई। बाँचे पनि यसरी बाँचेर त अर्थै भएन नि। त्यो एक्लै ढिँडो एक्लै हिँड्ने डुल्ने गर्छ अरे, हो त्यस पनि नलाग्दो त्यसलाई। हैट, खालि दिमागमा शैतानको बास भन्थे, आफ्नो दिमागमा बाँदरको बास भइरहेछ। यस्तो गरेर हुन्छ? यसरी त हुँदैन। ती रामसाउ के गरेर बसिरहेछ नि त? म पनि त्यतै लाग्नु पर्यो अब।
अब नानीले रमाइलो गर्ने भनिन्, अब रमाइलो गरौँ न त। काले नगर है त चाहिँ।
ल रमाइलो सुरु गरौँ न त। पहिला कसको पालो? ल भिनाजुको पालो।
कहाँ मेरो पालो हुनु, आफूलाई केही गर्न त आउँदैन।
गाउनु न त।
सिधा कुरो प्रष्ट विचार। अब गाउन जाने पो गाउनु त।
त्यसो भए नाच्नु न त।
कहाँ नाच्नु, राम्रोसँग उभिन त आउँदैन।
नाच्ने गाउने त उस्तै हो बुढाको। बरु पहिला पहिला मलाई पट्याउने बेलामा खुब सायरी भन्थ्यौ नि, त्यही सायरी भन न, खुब मजा आउँथ्यो।
वाउ, भिनाजु त्यस्तो रोमान्टिक हुनुहुन्थ्यो, एउटा सायरी त सुनाउनै पर्छ।
यो बुढीले पनि मलाई जहिले पनि फसाउने मात्रै कुरा गर्छ।
भएकै कुरा गरा त हो नि बुढा।
अब सबैलाई थाहा भइहाल्यो, किन लजाएको जस्तो गर्नु पर्यो? जाओस् न त जाओस्।
नछोडिने भए भन्नै पर्यो होइन त। सङ्गत गुनाको फल भन्थे, साइले औँला सँगै बस्ने कान्छी औँला किन अग्लिएन?
वाह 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 वाह।
सिधा कुरो प्रष्ट विचार। सङ्गत गुनाको फल भन्थे, मेरो मन यत्रो फिदा हुँदा तिम्रो मन किन पग्लेन?
वाह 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 वाह।
यही सायरी भनेर त यिनलाई फकाएको के के हो?
बाहिर एन्टिक पिस भित्र रोमान्टिक पिस रहेछ नि त हाम्रो साउजी त।
नगर, अब तेरो पालो।
ल ल मेरो पालो है। अब म एउटा रमाइलो खाले प्रश्न गर्छु है त। कुन चाहिँ मेडीले मान्छे हाँस्छन्?
छोटो मेडीले हाँस्छन् नि।
हेर न सोच, छोटो मेडीले नि मान्छे हाँस्छन्, हाँस्नै परे रङ्गी बिरङ्गी मेडीले हाँस्छन् नि बरु।
होइन,
तिमी नै भन न काले, के हो?
कमेडीले नि।
हो त है।
के रे बुढा, अघि तिमीले के भने अरे? छोटो मेडी रे।
अब मलाई के थाहा त उत्तर यस्तो हुन्छ भनेर। अब चाहिँ मेरो बुढी सिद्धुको पाली।
म त गीत गाइहाल्ने हो। उनको यादले साह्रै नै सताछ मेरो माया, मेरो माया बस्ने घर कता छ, मेरो सानोको याद आउँछ जुनै बेला नि।
कस्तो हृदय बिदारक गीत गाउनुभएको साउनीले त।
अलि रमाइलो गीत गाउनु न, मेरो पालो छ, म नाच्छु।
अब नानी न नाति भए त झ्याम झ्याम परेर नाच्न लायक गीत गाइदेऊ नि त सितु।
ल नाच है त। विचार गर नकली सबैले सुन्छ, कुखुरे भैँस लागेसी यही हुन्छ। विचार गर नकली सबैले सुन्छ, कुकुरे बैस लागेपछि यही हुन्छ। कुकुरे बैस लागेपछि यही हुन्छ। विचार गर नक्कली सबैले सुन्छ।
आहा, ल हेर, परिवार भने त परिवारै हो नि। साहुकोमा यस्तो रमाइलो छ।
विचार गर नक्कली सबैले सुन्छ, कुखुरे बैस लागेपछि यही हुन्छ।
अब आफ्नो घर त मरुभूमि जस्तो टाढा टाढासम्म कोही न कोही, यता न उता चारतिर भित्ता भने जस्तो छ। होइन, यो नाचिरहने राम्री केटी चाहिँ को रहेछ? गजबकै छ त।
सबैले सुन्छ, कुखुरे बैस लागेपछि यही हुन्छ।
एकै नजरमा माया बस्ला जस्तो पो भयो त। के सोध्न पुगेछु मैले फेरि, कसैले देख्यो भने त गालै पर्ला जस्तो छ।
देखेँ होइन, मैले त देखिसकेँ।
ए वडाध्यक्षज्यू पो भर्खर आइपुगेको हो कि म पनि?
अघिदेखि यहीँ बसेर हेरेर थाहा छैन र मलाई।
ए झ्याउ के फेरि, म अघिदेखि यहाँ छु भन्ने कुरो तपाईँलाई चाहिँ कसरी थाहा भयो?
म पनि त यदेखि यहीँ थिएँ नि। ला खुस्किहाल्यो।
वडाध्यक्ष भएर लुकी लुकी हेर्ने, मर्यादामा बस्न सिक।
मैले मात्र हेरे र तिमीले पनि त हेरे हो नि, तै चुप मै चुप।
आफू त वडाध्यक्ष परिएन, चुप लाएर बसिँदैन।
कस्तो मान्छेको फेला पर्यो नि।
ठिक मान्छेसँग भेट भयो नि। हाम्रा देशका नेताहरूले विदेशी हस्तक्षेप हो, विदेशी हस्तक्षेप हो भन्दा पनि किन चुप्प लाएर बस्छन् भनेको त कारण यस्तो पो रहेछ। यस्तै गल्ती कमजोरी हुँदो रहेछ र पो चुप्प लाएर बस्दा रहेछन्।
ए दाइ, तिनलाई पहाड किन बनाएको हो?
पहाड मात्रै होइन, अब हिमाल बनाउने हो, हिमाल।
म तपाईँले भनेको कुरा मानौला क्या, अलिक खुर्क हिँड्नुहोस् त।
यति नगरी त फेरि प्रचार प्रचार समिति नै बनाएर 10 गाउँभरि फैलाएर खतम बनाइन्छ नि।
मान्छु कि मान्छु, ल हिँड्नुहोस् त, जाउँ जाउँ जाउँ।
होइन,
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
सधैँ बहिनीको चासो राख्ने दाइ त भाउजूलाई त मक्ख छन् त।
चिया ल्याएको कि दाइ?
ए बहिनी चिया ल्यायो? ल्याउ त पिउँ।
ल्याउनु नन्दज्यू। अब हिजोसम्म त तत्पर मचल्थ्यो, अहिले भाउजू भन्नुपर्ने भयो।
त्यही त है, मुखमा आइसकेको कुरा त केही भन्न नहुने भए होइन नन्दज्यू?
अब उमेरले त सानै हुनुहुन्छ क्यारे, तैपनि भाउजू भन्ने परिहाल्यो।
नाता जोडिसकेपछि त्यही अनुसार चल्न परिगयो नि। पहिलाको बेसमेन्ट भनेर हुन्छ र?
अब सुरु सुरुमा अलि अप्ठ्यारो लागेको नि दाइ।
ले अप्ठ्यारो लाएर कहाँ हुन्छ? तिम्रो दाइ एक वर्षले कान्छो भए पनि मैले जेठान भनेकै छु, उनले ज्वाइँ भनेकै छन्।
अब भाउजू भन्दा त बरु बेस्ट फ्रेन्ड नै ठिक थियो। अब जे भने नि हुन्थ्यो, जे बोले नि हुन्थ्यो।
मलाई त्यस्तै लाग्छ चेरी नानी।
ल अब नन्द भाउजू भएपछि के भयो त? मिलेर बस्ने, मिलेर कुरा गर्ने।
मिलेर कुरा गर्ने भन्दैमा मात्रै हुन्छ? तिम्रो पो पद छ, पैसा छ, इज्जत छ, मेरो के छ र?
ब्ल्याकमेल गर्ने कुनै सीमा हुन्छ नि। ल के गरिदिनु पर्यो मैले?
सरकारी बजेट झ्याप्प पारेर दिनु पर्यो कि मलाई।
ए तिम्रो बाउले राखिदिएको छ र झिकेर दिनलाई?
मैले पनि त्यही भनेको, तिम्रो बाउको सम्पत्ति होइन क्यारे, गरिब जनतालाई देऊ न।
के खुस्केट कुरा गरे? सरकारी बजेट त्यसै हिनामिना गर्न मिल्छ? तपाईँ कृषि गर्ने भए पशुपालन गर्ने भए सहयोग गरिदिउँला नि त।
काम नगरी पो मिलाऊ भनेको त, बजेट माग्दाखेरि पनि काम गरेर माग्नु पर्ने।
झ्याउनै रहेछ नि त यिनी।
ए अझ मेरो नामलाई दोष के बजेट नमिलाउने नै हो त? तिम्रो त्यो काण्ड भाइरल गरिदिउँ।
फेरि ब्ल्याकमेल, केही न केही काम नगरेको त दिनै सकिन्न के?
त्यस्तो के काम होला त जुन काम गर्दाखेरि मजा पनि आओस्, रमाइलो पनि भओस्, त्यस्तो के काम छ त?
रमाइलोको त शब्द पनि उच्चारण नगर्नुहोस्। त्यही रमाइलो नाचगान गर्दाखेरि आफ्नो यो हालत भयो।
ए नाचगान, यो गाउँमा सबैलाई नाचगान मनपर्ने होइन त? मैले काम सोचिसकेँ नि।
के काम?
अब म नाचगान सिकाउने, कमेडी सिकाउने तालिम केन्द्रै खोल्छु।
यस्तोमा त बजेट हाल्न मिल्दैन।
अब सरकारी बजेट हाल्न मिल्दैन भने व्यक्तिगत बजेट ल्याउ नि त।
मरे नै दिन्न, किन दिने मैले?
किन रे त्यो नाचगान काण्ड फैलाइदिउँ?
ल ल ल, म 5000 रुपियाँ दिन्छु। अब यो कुरा चाहिँ नदोहोऱ्योस् नि। ल म 5000 दिन्छु। 1 2 3।
4 5, ल 5000।
यो 5,000ले त नपुग्ने हो, तैपनि हातमा आएको लक्ष्मी के छोड्नु।
ल म लागेँ।
नानी, ए नानी,
हजुर दादा।
तिमी र भाउजू भएर सपिङ गरेर आऊ त।
हो र, सपिङ पो गर्ने? मलाई पनि हिल चप्पल लुगा किन्नु थियो दादा।
अहिले नै तिमीलाई लुगा चप्पल किन चाहियो? भाउजूलाई मात्र लिएर आऊ न, के के चाहिन्छ। बहिनी, ए बहिनी, उठ न उठ।
नै दादा कस्तो जाडो छ।
ल हेर, तिम्रो लागि मैले सरप्राइज ल्याइदिएको छु।
हो र, के ल्याइदिनु भएको छ दाइ?
उठ त, ए हेर त, सल ल्याइदिएको छु।
ओ मेरो दादाले कति धेरै केयर गर्नुहुन्छ मेरो।
चेरी नानी, के सोचेर बस्नु भएको?
के होइन त्यस्तो,
मैले त जिस्केर पो त भाउजूलाई मात्र सपिङ गरेर आऊ भने तिमी चाहिँ किन सिरियस नि? हँ, म त तिम्रो दाइ हो, खासमा तिमीलाई नै चप्पल छैन भनेर दुवैलाई सपिङ गर्न जाऊ पो भने त।
जिस्किएको पनि थाहा नपर्ने कस्तो नन्दज्यू?
मलाई त एकैछिनमा मनै कस्तो कस्तो भयो भनेको भाउजू।
आफ्नै घर परिवारमा पनि बहिनीले मन दुखाउनु पर्छ त। ल सपिङ जाने, चाँडै आउने।
ओ thank you मेरो दाइ। जाऊँ भाउजू।
क्या रमाइलो भयो। अनि साँच्ची मैले नाचेको कस्तो भएको थियो?
राम्रो थियो, झन् तिमीले सिक्या भए त मोडलै हुन्थ्यौ नि।
तिमीले पनि त खुब हँसायो नि, त्यो मेडीवाला त झन् क्या फन्नी थियो।
मलाई नि कमेडी गर्न त एकदम मन लाग्छ, झन् सिक्न पायो भने त कति राम्रो गर्थेँ होला।
मलाई पनि त डान्स सिक्न मन लाग्यो हो नि, तर के गर्ने, हाम्रो गाउँमा त्यस्तो सिकाउने ठाउँै छैन।
त्यही त,
सबै प्रतिभा सिकाइन्छ रे,
कमेडी पनि सिकाइन्छ होला है।
सोधौ न सोधौ।
ल गुरु नमस्कार।
गुरु रे, को छ रे यहाँ गुरु?
जुप्पाइतिर नमस्ते नगर न। सुन्नुहोस् त, हामी चाहिँ झ्याउ गुरुलाई भेट्न आएको, बोलाउनुहोस् त।
मान्छे चाहिँ कति राम्री, बोली चाहिँ कति छुच्चो नानी तिम्रो।
जे भयो नि तपाईँलाई के मतलब, झ्याउ गुरुलाई बोलाउनु न खुरुक्क।
यो केटो त झन् खराब रहेछ नि, मान्छे चिन्न सक्दैन है। मै त हो नि बहुआयामिक बहुप्रतिभाशाली झ्याउ प्रसाद।
ए तपाईँ नै हो?
तपाईँले डान्स पनि सिकाउनुहुन्छ?
डान्स रे, लोक डान्स कि हिपहप डान्स कि मोडर्न डान्स कि ऱ्याप डान्स कि कस्तो डान्स सिक्न पर्ने भयो नानी तिमीलाई?
कति धेरै डान्स जान्नु हुँदो रहेछ गुरुले त।
यो त सुरुवातमा भनिदिएको मात्र, अरू कति आउँछ कति नि।
अनि गुरु तपाईँलाई कमेडी पनि आउँछ?
ए झ्याउ के फेरि यस्तो बहुप्रतिभाशाली व्यक्तित्वलाई कमेडी पनि आउँछ तपाईँलाई भनेर सोध्नु मिल्छ? कस्तो कमेडी सिक्ने भाइले? स्ट्यान्डअप कमेडी सिक्ने कि सिट डाउन कमेडी सिक्ने कि स्लिपिङ कमेडी सिक्ने कि कस्तो कमेडी सिक्ने लो भन त।
ओहो, यति धेरै कमेडी आउँछ है तपाईँलाई?
अभिनयमा ब्ल्याक बेल्ट, कमेडीको अल स्टेप र डान्सको नवरस थाहा पाउने एकमात्र व्यक्ति हो म।
ल ल सुरु गरिहालौँ न त सिकाउन।
ए बिना पैसामा यत्रो ज्ञानको भण्डार खोल्ने त प्रश्नै आउँदैन नि।
यस्तो सिक्न पनि पैसा लाग्ने है।
सास फेरेकोदेखि पिसा फेरेकोसम्म पैसा लाग्छ यहाँ। अब मैले त फ्रीमा सिकाउने कुरै भएन नि।
कति लाग्छ त गुरु पैसा चाहिँ?
अरूलाई 5000, तिमीलाई चाहिँ 2500,
मलाई पनि 2500।
तिमीलाई धेरै मिलाउँदा चाहिँ 4000। ल
त्यसो हामी भोलिदेखि आउँछौँ है।
घटाउनु न गुरु मलाई नि थोरै।
घटाउने रे, घटाउनु चाहिँ मिल्दैन, बढाउनु चाहिँ मिल्छ। बढाउ।
परेन परेन, यति नै ठिक छ।
सायरी भन्न त बिर्सेका रहन्छ है बुढा तिमीले?
सिधा कुरो प्रष्ट विचार। के चाहिँ बिर्स्या छु र बुढी?
खै माया गर्न त बिर्सिसके जस्तो लाग्छ के अरे मलाई।
ए बुढी पनि कति जिस्के कि, मैले जानेकै भने तिमीलाई माया गरेन हो।
मुखले ठिक्क पार्न चाहिँ जानेका छौ होइन तिमीले?
के पुगेन तिमीलाई?
केही कमी गरे जस्तो त लाग्दैन।
सबै बढी नै गरेको छौ जस्तो लाग्छ होला होइन तिमीलाई त?
सिधा कुरो प्रष्ट विचार। एउटै मान्छे पनि प्रेमिका हुँदा र बुढी हुँदामा त धेरै फरक हुँदो रहेछ नि, हो कि होइन सितु? अब पहिला यही मान्छे घिउ, अनि अहिले यही मान्छेसँग खोजा खोजेछौ न्यु।
मैले के न्यु खोजेँ? हँ, माया खोज्दा पनि न्यु भयो होइन?
ओहो होइन, यो संसारमा श्रीमतीहरूलाई कसरी सम्झाउँछन् मान्छेहरूले?
श्रीमती बनाउनुभन्दा अगाडि चाहिँ मर्छु जस्तो गर्ने, श्रीमती बनिसकेपछि चाहिँ मार्छु जस्तो गर्नेहरूको यस्तै हुने हो।
अब पहिला त तिमीलाई मेरो सबै चिज मन पर्थ्यो, नजिक आउँदा नि बासना आयो भन्थ्यौ। अहिले त नजिक आउन साथ कहिले जिउ गनायो कहिले सास गनायो भन्न थाल्यौ त।
सफा सुग्घर त भएर हिँड्ने गर्नु पर्यो नि।
ल ल छाडा यस्ता कुरा, तर अघि तिमीले गाएको गीत चाहिँ साह्रै मिठो थियो क्या त सितु।
त्यो त तिम्रो सायरी पनि खुबै राम्रो थियो नि।
अब एकछिन भनाभन परे पनि बुढाबुढी भनेको चाहिँ बुढाबुढी नै हो क्या सितु, कुरो मिलिहाल्छ नि बुढी।
किन नमिल्नु बुढा, बुढाबुढीको झगडा परालको आगो।
त्यही त, त्यो पराल पनि थोरै पराल गयो बुढी।
हो त नि मेरो काँटे बुढा।
ओहो, झोला त ठुल्ठुलै छ त, दर्रो सपिङ गरेर आयो कि क्या हो?
अब हामीले हप्तै पछि सपिङ गरेन भने त हाम्रो पैसा नै हटिहाल्छ नि, होइन त भाउजू?
त्यही त भने नानी।
अस्तिसम्म त तँ तर मम भन्ने नन्द भाउजू भएका, अहिले त हजुर तपाईँमा सुरु भएछ त।
अब हामी संस्कारी घरको भएपछि यति त भइहाल्छ नि।
ल ल, भारी नै सपिङ गरेर आएका नन्द भाउजूको हात गलिसक्यो होला, जान दिउँ है।
कत्रा कत्रा भारी बोकेर त मेलापात गरियो, यति त अब त के भारी हुनु नि। अनि तिमीहरू चाहिँ कता डुलेर आएको नि?
कता डुलेर आएको रे बोले हेर्न। अब यत्रो भविष्यको मोडल अनि यत्रो कमेडियनलाई कता डुलेर आएको भन्ने?
होइन, के जादु चल्यो र त्यस्तो? हिजोसम्म त केही न कामको थियो त।
हामी त भोलिबाटै मैले डान्स अनि उसले कमेडी सिक्न जाँदैछौँ।
कहाँ नि?
हाम्रै गाउँमा नि।
त्यो गुरु त अभिनयमा पनि ब्ल्याक बेल्ट प्राप्त हो नि।
हो र, मलाई पनि अभिनय सिक्न कस्तो मन लागिरहेछ।
मलाई पनि गाउन मन लागिरहेछ, कहाँ हो भन न, हामी पनि जान्छौँ नि।
बल्ल लाइनमा आयो, नत्र त भनिँदैन थियो।
बहुप्रतिभाशाली गुरु च्याउ प्रसादकोमा।
अनि कति लाग्छ नि पैसा चाहिँ?
5000बाट त एक सुको पनि घटाउँदैनन्, अझै तिमीहरूलाई त झन् बढी लिन्छन् कि।
ए हो र, त्यसो भए भोलि सँगै जानुपर्छ है।
ल ल
ल ल ल।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
भिनाजु, ए भिनाजु।
हजुर, मेरो आफ्नै श्रीमतीको बहिनी।
यो सेन्सर लागेर पनि कति लामो तरिकाले बोल्नु पर्यो है बुढा।
भिनाजु, म राम्रोसँग नाच्छु नि है।
राम्रो नाच्छौ।
अझ राम्रोसँग नाच्नुको लागि क्लास जोइन गर्नु पर्यो कि।
सिधा कुरो प्रष्ट विचार भइहाल्छ नि, कि के हो सितु?
खै के हो के हो?
डान्स क्लासको लागि मलाई 2500 दिनु न है।
भइहाल्छ नि, यति राम्रो कामको लागि पैसा नदिएर हुन्छ? सितु 2500 देऊ त।
साउजी मलाई पनि 4000 दिनु न, कमेडी सिक्न पर्यो म पनि।
अनुहार हेर्दै कमेडी पाराको छस्, तँलाई किन सिक्न पर्यो कमेडी? त्यहाँ माथि यिनलाई चाहिँ 2500 पुग्ने, तँलाई चाहिँ 4-4 हजार किन नि?
अब गुरुले नै त्यसरी माग्नुभयो पैसा, अनि के गर्नु?
यसलाई के गर्नु छ अनि बढी बढी पैसा माग्दैछ क्या।
हुन पनि हो, पैसा माग्न सजिलो हुनेलाई धेरै मागेर मलाई मिलाइदिएको भए पनि हुन्थ्यो नि।
हो कि, ऊ र म त हो त्यहाँ गएको, उसलाई चाहिँ ठ्याक्कै 4000 चाहिन्छ भन्नुभएको छ कि।
हो के, अब दुईजना सँगै क्लास जान पाइन्छ, दिनु न।
ठिक छ, दिन्छु दिनलाई त, तर फेरि त्यो पैसा चाहिँ तेरो तलबबाट काट्छु नि म।
हुन्छ हुन्छ, भइहाल्छ नि।
ल सितु देऊ त, यसलाई 4000 रुपियाँ देऊ।
अनि क्लास क्लास भनेर त्यहाँ घरको काम चाहिँ त्यतिकै लथालिङ्ग छाड्ने होइन नि।
त्यो त म गरिहाल्छु नि।
उतातिर धेरै भुलेर बस्ने होइन नि फेरि।
हुन्छ साउजी, हुन्छ।
ल ल 4000।
खाले यहाँ केटाकेटीले धेरै पैसा बोक्ने होइन, म दिन्छु।
दादा, हामीले त मजाले सपिङ गऱ्यौँ नि, हजुरले दिएको पैसा अझ नपुगेर कार्ड स्क्र्याच गरी गरी सपिङ गरेको है भाउजू।
ल ल, त्यो 1-2 हजार नपुगे त होला नि।
कहाँ 1-2 हजार नपुग्नु, 15,000 पुगेन त्यहीँबाट काटियो।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्ने त होला नि अब।
दाइ के सोच्नु भएको? हाम्रो गाउँमा झ्याउ प्रसाद गुरुले गायन अभिनय सिकाउँदै हुनुहुन्छ रे। दाइ त्यो काले डन र सितु दिदीको बहिनी गइसकेछन्, हामी पनि भोलिबाट आउँछौँ भन्दै हम।
अभिनय सिक्ने त मन हो, जाने हो कि होइन है?
जाऊ न त जाऊ,
दाइ भोलि नै फी लानुपर्छ रे।
भोलि नै लानुपर्ने रे फी।
आहा, भोलिबाट त मैले गायन सिक्न पाउनु भएँ।
मैले पनि अभिनय सिक्न पाउने भएँ।
बिहा गरेपछि नि धेरै कुरा सिक्न पाइरहेको छु। अब आजै 40,000 हिँडिहाल्यो, अब हाँस्नु पनि त होला नि।
जान्नु न तान्नु, यस्तोलाई गुरु मान्नु?
नमान नि त, तिमीले नमान्नेमा के जान्छ? भोलिबाट त मेरो ठाउँमा विद्यार्थी आउँछन्, विद्यार्थी।
गुरु हुने अनुहार पर्यो जस्तो लाग्छ तिमीलाई?
चुप लाग है वडा अध्यक्ष, फेरि पोल खोलिएला नि।
कतिजना आयो विद्यार्थी, कि चरो मुसो पनि आएनन्?
हेर न बोलेको त्यहाँ, आजै दुईजना आइसके, अब भोलिबाट झन् कति आउने हुन् कति।
के भनेर पत्यायो होला नै तिमीलाई?
मलाई किन पत्याउनु पर्यो? अहिले सबैको चाहना के हुन्छ त भन्दा आफू चर्चित हुने हुन्छ। स्वरै नहुनेहरू गायक बन्न चाहन्छन्, टाउको हल्लाउनै नआउनेहरू अभिनय गर्न चाहन्छन्, अनि मेरो जस्तो व्यवसाय फस्टायो नि त।
यस्ताका दिन कहिले सकिन्छ होला?
चुप लाग, सकिने होइन, अब झन् फस्टाउँछ। फेसबुकमा देखाउनु पर्यो, इन्स्टामा राख्नु पर्यो, टिकटक भिडियो बनाउनु पर्यो, अनि सकिन्छ त? झन् फस्टाउँछ। हेर्दै जानु न वडाध्यक्षज्यू, अब यो झ्याउ कसरी साउ हुन्छ।
विकृतिको चिरफार गर्ने अब